हजुर नमस्कार सबैजनालाई। आज पनि नयाँ टपिक्स लिएर आएछु। अब त्यो के हो त भन्दाखेरि हाम्रो यो स्किनलाई समरमा कसरी प्रोटेक्ट गर्ने है। अब त्यसलाई चाहिँ हजुरहरूले कसरी गर्नुपर्छ भन्दाखेरि अब यो कुन टाइपको स्किनहरूको लागि हो पहिला भन्दाखेरि चाहिँ यो चाहिँ मैले दुईटा तिनवटा मेथड बताउँदैछु होइन। एउटा अप्सनल मेथड हो, रियल चाहिँ दुईटा मेथड हो। अब फर्स्ट चाहिँ जुन मेथड बताउँछु त्यसले चाहिँ ओइली स्किनले पनि गर्नुभयो भने चाहिँ एभ्रिडे गर्नुहोस्, तपाईँहरूको एक्नीको दाग होइन, अनिखेर आउन लागेको एक्नीहरू पनि आउँदैन, गर्नुभयो हुन्छ। तर सेकेन्ड मेथड चाहिँ हजुरहरूले नगर्नु होला हाम्रो ओइली स्किनवालाहरूले, र नर्मल र ड्राई स्किनवालाहरूलाई यो हुन्छ है। र अर्को चाहिँ कस्तोलाई भने कोही अलिक कालो कालो हुनुहुन्छ तर हजुरहरूलाई गोरो प्योर ग्लोइङ स्किन चाहिएको छ भने यो त 100% हजुरको लागि हो है। तर गोरै हुनुहुन्छ होइन, अनिखेर तर ग्लोइङ स्किन अझै फेयर स्किन चाहिएको छ भने हजुरले पनि गर्दाखेरि हुन्छ, नर्मल र ड्राई स्किनवालाहरूले है। यो चाहिँ अब यसलाई चाहिँ गर्ने तरिका चाहिँ कसरी भन्दाखेरि हजुरहरूले पहिला चाहिँ एउटा हाम्रो गोलभेडा लिनु होइन, अनिखेर गोलभेडा लिएर त्यसलाई ठ्याक्कै आधा गर्नु। त्यो गोलभेडालाई आधा गरेपछि एउटा प्लेटमा चाहिँ हजुरले आधा चम्चा चाहिँ चिनी अनि सानो आधा चम्चा चाहिँ हाम्रो रक सल्ट, के रक सल्ट भनेको सिधे नुन, सिधे नुनको धुलोलाई मिसाएर राख्नुहोस्। अनि त्यो कागतीमा चाहिँ त्यसलाई मिसाइदिएर ब्लेन्ड गर्नुहोस्, यसो मिसाउनुहोस्। मिसाएर चाहिँ हजुरले क्लकवाइज भनेको चाहिँ हजुरको यसरी भयो होइन, यसरी हाम्रो घडी घुमे यस्तो भयो। एन्टी क्लकवाइज भने चाहिँ यसरी, क्लकवाइज र एन्टी क्लकवाइज चाहिँ हजुरले 2-3 मिनटसम्म चाहिँ त्यसलाई चाहिँ मिनिमम 2 देखि 3 मिनट त गर्नै पर्छ है, त्यो गर्नु होला है। यसले यस्तो हुन्छ नि हजुरको यो गर्दाखेरि घाँटीहरूमा पनि गर्नु होला है सधैँ। यसले यस्तो हुन्छ नि हजुरको यस्तो ग्लोइङ दिन्छ नि फेसलाई, हजुरले सोच्नु पनि सक्नु, भर्खर भर्खर चाया आउन लाग्छ भने जान्छ, भर्खरको दाग धब्बा आएको छ भने जान्छ, हजुरको एक्नीको दागहरू छ भने पनि जान्छ होइन, अनि खाल्डोहरू पनि जान्छ। भर्खरै एक्नी सुरु हुन लाग्छ भने त्यसलाई न्युट्रलाइज गरिदिन्छ, त्यसलाई आउनै दिँदैन। यो अति नै राम्रो चिज छ कि हजुरहरूले यो गर्नु होला। र हजुर हामी गार्डनमा हिँड्छौँ, अनिखेर अब काममै जान्छौँ होइन। अब कतिजनाले त यस्तो पनि भन्छ, समरमा धेरै मुभमेन्ट हुन्छ नि त, अब होलिडेजहरू गइन्छ, जे पनि हुन्छ होइन, अनिखेर डढिरहेको हुन्छ फेस के एकदमै। अनि अब
लाइक, सेयर, कमेन्ट अनि बेल आइकन थिचिदिनुहोस् न है।
अनि अब केही काम गर्दिनँ होइन, अब हेल्परहरू टक्क लिएर घरमै बस्नु भएको हुन्छ नि त, अनिखेर केही गर्नु नपर्नेहरूलाई पनि के भन्नुहुन्छ, कतिले मैले सुनेको छु कि म घरै बस्छु तर मेरो केही हुँदैन, के त्यो पनि हुन्छ, हुने बेला यो त्यत्तिकै हुन्छ भनेर के हुन्छ होइन, त्यो पनि रिजन हुन्छ कि। अब त्यो के हुन्छ नि हजुर घरै बस्ने मान्छेहरूले कि ल्यापटपमा बस्नुहुन्छ होला, कि कम्प्युटरमा बस्नुहुन्छ होला, डेस्कटपमा होइन, अब मोबाइलमा बस्नुहुन्छ होला, कि भने घामको छेउमा बस्नुहुन्छ होला होइन, झ्यालको छेउमा हो। हाम्रो त्यो युभी रे भन्छ त्यसलाई, त्यसले पनि हजुरहरूको चाहिँ फेसलाई एकदमै ड्यामेज गरेर आउँछ, तर हामीलाई त्यो कुरो थाहा भएको हुँदैन कि। त्यो हुनाले त्यो तरिकाले हजुरको भएको हुन्छ, अरूको भन्दा रिलेटिभली कम भए हुन्छ तर भएको हुन्छ होइन। अब त्यस्तोहरूको लागि पनि यो हो है। अब अर्को चाहिँ सेकेन्ड मेथड चाहिँ के हो भन्दाखेरि हजुरहरूले चाहिँ यो रातिको लागि यो चाहिँ इन्ग्रिडियन्ट्स हो होइन। हजुरले बिहान चाहिँ के गर्नु भने मैले यो चाहिँ अब दुईचोटिको लागि भनिदिएको हुन्छु, हजुरहरूले चाहिँ यसैलाई क्वान्टिटी अलिक बढी गरेर फ्रिजमा राखेर अनिखेर लाउनु भयो हुन्छ। तर म सल्लाह के दिन्छु, एक हप्ताभन्दा बढीको लागि चाहिँ नबनाउनु होला। यो कसरी बनाउने भन्दा तिनवटा चाहिँ हाम्रो अलमोन्ड के मैले यहाँ फोटो पनि राखिदिएको छु, मधिसे बदाम है, त्यो अलमोन्डलाई चाहिँ हजुरले तिनवटालाई चाहिँ बिहानै दुधमा त्यो अलमोन्ड डुब्ने गरेर भिजाइदिनुहोस् है। भिजाएर चाहिँ अनि बेलुका चाहिँ त्यसको चाहिँ बोक्रा हजुरले निकालिदिनुहोस्। त्यो बोक्रा निकालेपछि त्यो पेस्ट भन्यो कि त्यो भिजेर त्यो सफ्ट भइसकेको हुन्छ क्या, त्यसमा पनि दुध छ, त्यो हुनाले थोरै दुध हाल्नु, त्यो भिजाएको सबै दुध नहाल्नु, फेरि एकदमै झोल बनिदिन्छ। थोरै दुध हालेर चट्ट पेस्ट हुने तरिकाले के हजुरले त्यसलाई एकदम मिन गरेर पिन्नुहोस् मिक्सचरमा होइन, अथवा सिलौटो लोहोरोमा पिने पनि हुन्छ। अनि पिनेर चाहिँ हजुरहरूले त्यो लेपलाई मजाले त्यसलाई चाहिँ लाएर घाँटीदेखि फेससम्म लाएर अनिखेर सुत्नु, 5 मिनट आधी घन्टा अगाडि लाउनु, त्यो सट्ट सुक्छ। त्यसपछि तकियामा पनि लाग्दैन अथवा एउटा सानो केही कपडा राखेर सुत्नु होला। अनि त्यसरी सुत्नु। यसलाई चाहिँ हजुरहरूले यो यति राम्रो फेसको मोइस्चराइजर हो, हजुरले सोच्न पनि सक्नुहुन्न। यसले हजुरको 95 फेसमा जति पनि तपाईँको अब के के प्रब्लमहरू छ त्यो जान्छ जान्छ नै। यो एलर्जी हुने फेसलाई पनि हुन्छ, जस्तो फेसलाई पनि हुन्छ। उही यो प्याक चाहिँ ड्राई स्किनवालाहरूले चाहिँ नलाउनु होला। यदि ड्राई स्किनवालाहरूलाई पनि लाउन मन लागेको छ भने चाहिँ यसैमा हजुरले चाहिँ त्यो हाम्रो फिटकिरीलाई सानो आधा चम्चा चाहिँ फिटकिरी मिसाएर लाउनु होला, बुझ्नुभयो है? त्यो लाउनु भए पनि हुन्छ। अझ अब यो भयो पुरै हाम्रो प्याकेज हो यो चाहिँ होइन।
लाइक, सेयर, कमेन्ट अनि बेल आइकन थिचिदिनुहोस् न है।
अब अर्को प्याकेज चाहिँ के छ भन्दाखेरि यो त एउटै प्याकेज भयो हजुरलाई भने होइन। अर्को एउटा प्याकेज छ कि त्यो चाहिँ के हो भन्दाखेरि हजुरहरूले यो जुन चिनी हाल्ने कुरा मैले हजुरहरूलाई भनेँ नि, त्यो चाहिँ कस्तो भने चिनी त नर्मल जहाँ पनि पाउँछ होइन। फेरि त्यो मैले अर्को इन्ग्रिडियन्ट्स जुन भन्छु त्यो चाहिँ जहीँ तहीँ नपाउला भनेर मैले एकदम इजीबाट हुने कुरा चाहिँ पहिला मैले हजुरहरूलाई भन्दै होइन। अब यसमा चाहिँ अर्को एउटा चाहिँ हजुरले थप्न के मिल्छ भन्दाखेरि यसले चाहिँ हजुरलाई के गर्छ भने जुन गरे पनि हुन्छ, हजुरलाई जुन सजिलो लाग्छ, जुन अनुकूल पर्छ, मैले त्यो अल्टरनेटिभ पनि ल्याइदिएको। तर यो चाहिँ के हुन्छ भने सुगरको जुन मेथड बताएँ नि त्योभन्दा 4 टाइम्स 4 गुणा बढी रिजल्ट दिन्छ यसले चाहिँ फेरि है। यो चाहिँ कसरी गर्ने हजुरहरूले भन्दाखेरि हजुरले चाहिँ जुन त्यो मैले रक सल्ट र सुगर हाल्ने भने नि त्यसको ठाउँमा चाहिँ हजुरले अर्को इन्ग्रिडियन्ट्स हाल्नुपर्ने छ। त्यो के हो त भन्दाखेरि हाम्रो जुन सक्खर छ नि, सक्खरलाई चाहिँ र सुगर भन्छ त्यसलाई होइन। सक्खरलाई चाहिँ सक्खर 1 चम्चा, सक्खर चाहिँ फेरि 1 चम्चा लिनु होला है। सक्खर 1 चम्चा भने अर्को चाहिँ 3टा ल्वाङ, 3टा ल्वाङलाई चाहिँ ल्वाङको धुलो अथवा क्लोभ ऊ पनि पाउँछ, हजुरको ओइल पनि पाउँछ। क्लोभ ओइल भयो भने 2 ड्रप्स क्लोभ ओइल होइन, त्यसलाई ल्वाङलाई क्लोभ भन्छ। अनि के होइन भने घरमा ल्वाङ छ भने ल्वाङलाई पिन्नुहोस् र सक्खर र ल्वाङलाई मिसाउनुहोस् र त्यो आधा हाम्रो गोलबडामा मिसाएर चाहिँ यसो ब्लेन्ड गरेर अनिखेर हजुरले चाहिँ अब क्लकवाइज बन्यो भने हजुरको यसरी नै भयो होइन, एन्टी क्लकवाइज यसरी। त्यसलाई चाहिँ हजुरले बेसरी स्क्रम गर्ने के जताततै घाँटीमा होइन, 2देखि 3 मिनट त मिनिममै गर्नु भन्छु म, त्यो गर्नु होला। र यो त्यसपछि एभ्री डे त्यो गर्नुहोस् हजुरहरूले है। अनिखेर त्यो बस्यो यसो टिभी हेर्दा गरे भइहाल्छ, अनि त्यो गर्नु होला। र मैले जुन चाहिँ अलमोन्डको प्याक बनाउन सिकाएको थिएँ होइन, मोइस्चराइजर क्रिम, बेलुका हजुरले त्यो मोइस्चराइजर क्रिम लाएर हजुरहरू सुत्ने। यसले चाहिँ हजुरको यति रिजल्ट दिन्छ नि हजुरहरूले ओहो कस्तो चिज सिकाइदिस् भन्नुहुन्छ। न त यसले हजुरलाई एलर्जी हुन्छ। तर के भने जुन चाहिँ मैले क्लोभ हाल्नलाई भनेको छु नि, क्लोभ हाले चाहिँ हजुरहरूलाई अलिकति चरचर चरचर गर्न चाहिँ सक्छ है, अलिकति के अलिअलि पोलेको जस्तो, धेरै त पोल्दैन, अलिअलि पोले जस्तो चाहिँ हुन्छ, किनभने त्यो पिरो हुन्छ नि, हजुरलाई पनि थाहा छ होइन। ऊ चाहिँ क्लोभ चाहिँ ल्वाङ चाहिँ त्यसले गर्दाखेरि हो। हस्, हजुरहरूलाई यो पनि मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला है, र बेल आइकन थिचिदिनु होला।